है। कसैलाई टिभी चाहिन्छ भने
कङ्ग्रेचुलेसन्स है, कङ्ग्रेचुलेसन्स and best wishes for moto vlogging.
ल, thank you thank you thank you. अब Hero 10 आउँछ मेरो, म हिरो 11 किन्दिनँ, हिरो 10 किन्छु म।
हजुर, दामी दामी।
तिमी चाहिँ हिरो 11 किन, म हिरो 10 किन्छु।
10 होइन 11 हान्ने भाइ।
म 10 किन्छु के।
ओके।
Let's go. ल अब माइक टेस्ट पनि हुँदैछ होइन। मेरो पुरै यो उ गर्दाखेरि चाहिँ हेलमेटको उ लाउन मिलिरहेको छैन। क्यामेरा चाहिँ अलिकति राम्रोसँग सेटअप गर्नुपर्ने छ है। बरु यस विन्ड नोइज आइरहेछ होला, किनभने मेरो यो भाइजर पुरा लागिरहेको छैन कि। Let's see, let's see. खोकी लागिरहेछ, बन्द खुला रहेछ त यहाँ त। यस, यो चाहिँ ब्यागहरू बनाउने ठाउँ हो, ब्याग हो है, ब्यागहरू बनाउने ठाउँ पसल हो। हाम्रो सिलन भाइको चाहिँ के हो सिलाउन दिनुपर्ने छ अरे, त्यसै भएर हामी यहाँ आएको। ल यो चाहिँ मेरो गोप्रो सेटअप हो है। मैले यो युलान्जीको केस नपाएर चाहिँ, मेरो चाहिँ हिरो 5 हो, धेरै अगाडि किनेको। अनि युलान्जीको केस नपाएर मैले यो स्ट्र्यापमै, यो चिन माउन्टको स्ट्र्यापमा नै यसरी अड्काएको छु। क्लिन त क्लिनै देखिन्छ, तर कतिको काम गर्छ। Let's see, हेर्दै जाउँ। Goes my. अब चाहिँ हाम्रो बाइक वास गर्न जाने कार्यक्रम छ। बाइक वास चाहिँ हामी कहाँ गर्दैछौँ भने Chandeshwari dent paint and bike wash centre चन्देश्वरीमा गर्न जाँदैछौँ बाइक वास हाम्रो। मेरो अगाडि के को यो कियाको नाइरो सही रहेछ गाडी, इको इलेक्ट्रिक रहेछ, इलेक्ट्रिक रहेछ, थाहा थिएन यार मलाई। कियाले पनि इलेक्ट्रिक गाडी निकालेर रहेछ त यार। किया नाइरो इको इलेक्ट्रिक सही रहेछ यार। ठ्याक्कै यो हेर्दाखेरि i10 i20 जस्तो टाइपको देखिँदो रहेछ, खतरा लाग्यो तर। इलेक्ट्रिक पनि अहिले बिस्तारै मान्छेहरूले ट्राई गर्दैछन्, विश्वास पनि गर्दैछन् है। ऊ उताबाट पनि आयो क्या हो टाटाको, यो इलेक्ट्रिक हो कि होइन? टाटा इभी नै रहेछ त्यो पनि, दुईवटा इलेक्ट्रिक, एकतिर टाटा इभी, एकतिर कियाको नाइरो। नाइरो हो कि निरो, एनआइआरओ लेखेर रहेछ कि नाइरो नाइरो नाइरो। यस्तो छ घरतिरको बाटो, धुलै धुलो। यो चाहिँ जाँदै रहेछ इनाज रेसिडेन्सीतिर। थाहा छैन है कस्तो आइरहेछ माइकको साउन्ड, विन्ड नोइज आइरहेछ कि छैन पनि थाहा छैन। आज फर्स्ट टेस्ट गरिरहेको हो। के छ के लागिरहेछ कि विन्ड नोइज चाहिँ स्योर आइरहेछ जस्तो लाग्छ कि, किनभने मेरो यो भाइजर राम्रोसँग लागिरहेको छैन।
गाउँको गेट हो। गणेश थान, यो चाहिँ गणेश मन्दिर हो। यताको चाहिँ भीमसेनको मन्दिर हो है गाइस। अब हामी जाँदैछौँ Chandeshwari bike wash and dent paint and bike wash center होला सायद, not sure है, मलाई थाहा भएन। सिलन ब्रो कुदाई। सिलन ब्रोको अस्तिको डेन्ट पेन्ट यहीँबाट गरे हो। मैले हामी वास गर्न जान लागेको ठाउँमै गरे हो डेन्ट पेन्ट। राम्रो गरिदिएको छ एकदम एकदम चिपेस्ट प्राइसमा है। काठमाडौँ भ्यालीमा चिपेस्ट जस्तो लाग्छ मलाई। काठमाडौँ भ्यालीमा सबैभन्दा चिपेस्ट प्राइसमा, अनि क्वालिटी पनि बेस्टै भनौँ, राम्रै छ। खतरा छ सिलन भाइ पुरै ब्याग बोकेर, dirt helmet dirt bike. Yes, हामी अब छिर्दैछौँ Chandeshwari dent paint and car wash center रहेछ। आमामामा, विनोद भाइ पुरै व्यस्त। विनोद भाइ त पुरै व्यस्त रहेछ त होइन कि? खतरा खतरा।
डेन्ट पेन्ट हो कि क्या यो डेन्ट पेन्ट गरेको हो कि वास?
ल हामी चाहिँ बाइक वास गरेर निस्क्यौँ। अब गणेश थानमा गएर खाजा खाइन्छ। खोकी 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 गएन। यस, हामी चाहिँ अब खाजा खान यहीँ हो। यस यस, यही हो खाजा खाने हामी, जोशी क्याफे। ओके, सिलन ब्रो र मैले खाजा यहाँ खायौँ। अब हामी माथि एक ठाउँतिर चाहिँ सरसफाइ गर्न जाने भन्दैछ केटोले। सरसफाइ गर्न जाने भन्दैछ केटोले, सरसफाइ गर्न गइन्छ एकछिन। हामी चाहिँ अब फोहोर टिप्नलाई ग्लोभ्स लिन जाँदैछौँ। यता हाम्रो निकेश ब्रोकोतिर। यहाँ पो हो ब्रो, यहाँ पो हो। मेरो ठुलो मम्मीको घर त हो।
मेरो ठुलो मम्मीको घर त हो नि।
हो।
ठुलो मम्मीको घर, माइली ठुलो मम्मीको।
ए
ल यो चाहिँ पोखरी हो, हाम्रो टोखाको पोखरी, माथिल्लो लाछीतिरको माथिल्लो पोखरी, तल पनि छ एउटा सानो पोखरी। यस हाम्रो सिलन ब्रोले ट्र्यास ब्याग र अनि त्यसपछि त्यहाँबाट ग्लोभ्सहरू दुईवटा पेयर लिएर आएको छ।
दाजु भाइ
हामी चाहिँ एक ठाउँमा थोरै सरसफाइ गर्न जाने भनेर प्लान बनाएको छौँ। हेरौँ के छ कस्तो छ स्थिति त्यहाँ। म अलि अगाडि जाँदा त त्यस्तो फोहोरहरू थिएन। हाम्रो सिलन ब्रो पछि जाँदाखेरि पछिल्लोचोटि जाँदाखेरि चाहिँ पुरै प्लास्टिकहरू अनि प्लास्टिक बोतलहरू थियो। त्योबाट जाउँ न ब्रो। जाउँ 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 जाउँ। सिलन ब्रो अन भिआर है, उसँग 70 लटको 2652को भिआर छ। मेरोमा विन्ड नोइज चाहिँ अलिकति आइरहेको रहेछ है। अब अर्कोचोटि चाहिँ अलिकति यसो व्यवस्थापन गर्नुपर्छ। भिआर हो नि, भिआर जहाँ पनि कुद्छ मस्त। हामी चाहिँ उयो डाँडामा, उयो डाँडामा हो है सफा गर्न जानु लाग्यो। उयो डाँडामा हो, त्यो बाँस झाङको उता पछाडितिर। Wind noise. ल हामी चाहिँ यहीँबाट छिर्ने है, यो गेटबाट जाने हो जानु चाहिँ। यहीँ राख्छौँ हाम्रो बाइक।
यो प्लेस चाहिँ भाइरल भइसकेको छ दाइ, पुरै बाइकै बाइक छ, त्यही भएर फोहोर बढेको रहेछ क्या।
हजुर ए टोखाकै मान्छेहरूको होला। यस हाम्रो सिलन ब्रो भन्छ यो प्लेस पनि भाइरल भइसकेछ भनेर। यस यो हो ल, हामी जान लागेको ठाउँ यही हो, सरसफाइ गर्न जान लागेको ठाउँ। पुरै यो चाहिँ यो लहरा चाहिँ यस जन्डिसको लागि एकदम बेस्ट हाम्रो घरेलु उपचारको मेडिसिन हो।
येलो फिभरको लागि बेस्ट मेडिसिन नै
ल यहाँबाट उता जानु नदिने छ, यहाँ बन्द गरिसकेको छ क्या बाटो?
होइन, यहाँबाट ल्यायो कि हामी। छैन, बन्द छैन, बारी हो।
छैन। ए यता
यहाँ कुलदेवता छ कि टोखाको मान्छेहरूको, यो नासलतिरको।
ए कति रहेछन् मान्छेहरू। अनि हेर त
स्योर आमामा के हो मान्छे
पुरै
भाइरल भइसक्यो कि क्या यो दाइ?
त्यो त पुरै तलका मचाइसकेका छन् मान्छेहरूले।
हाम्रै लगेर आएको हो क्या?
को होइन भागिरहेको खोइ बाटो
होइन, यहाँ आएको एकछिन कुलदेवता, यहाँ बाटो त्यहाँ हो,
कसको कुल देउता हो?
त्यहाँ उता टोखाको मान्छेहरूको हो।
नासल एरियातिरको छ नि त्यहाँको मान्छेहरूको। हाम्रो ईश्वर ब्रो राजकुमार ब्रो। हेलो नानु, आज स्कुलमा गएको गिरा हो?
Hello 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 hello.
Chocolate खाने? चक्लेट खाने तिम्रो? दाइसँग चक्लेट छ नि, नानु
नखाने बच्चाले खाँदैन। ए यस्तो बच्चाले खाँदैन कि?
नखाने?
खाँदैनन् यस्तो बच्चाले। दिनै लाज लाग्ने चक्लेट छ अनि कहाँ।
भने त हुन्छ, कहाँ लाज लाग्ने? त्यसो क्या दामी लाग्छ कि दाइ।
यस यस जाउँ न आऊ, दामी लाग्छ एकचोटि।
यहाँ थुपारिसक्यो
ल हेर यहाँ यस्तो छ अनि कहाँबाट कसरी गर्नु?
अनि भोज खाएको मान्छेहरूले होला। मैले त्यहाँ भनेको त्यो एरिया छ नि,
अनि यहाँ यस्तो गरी फोहोरहरू त्यहाँ सघाउनु
त्यहाँकै ल्या होला क्या मेरो विचारमा, त्यहाँकै थुपारेर हामी चाहिँ सफा गर्ने भनेर आएको।
त्यो त्यस्तै होला।
कसले गरेको एकदम गुड जब हो है, यहाँसम्म कलेक्ट गर्ने भनेको नि
सही हो सही हो, कलेक्ट गरेर बालिदिनु भएको छ अलिअलि चाहिँ। तर यहाँ सबै यस्तै छ कि कता बनाइदिइसकेको छ नि।
गर्ने हिसाबले आएको होइन।
यस
दामी छ नि,
सही छ सही छ,
त्यहाँ पानी होला नि
छैन होला ब्रो।
होइन, सही रमाइलो है, दामी ल दामी। यहाँ चाहिँ सफा छ, फोहोर सोहोर केही पनि छैन यहाँ चाहिँ है। यहाँसम्म चाहिँ अब त्यहाँ के हुन्छ हेरौँ।
मान्छे टन्नै छन् त्यहाँ पनि।
त्यो घाँस धन्नै है यो सिजनमा।
यो के हो? यो सार्वजनिक जग्गा हो भने यो
सार्वजनिक त्यो दिपक कुँवर कि दिपक कुँवर
उनीहरूले किने? अनि कहाँ सार्वजनिक हुन्छ त उनीहरूले किनेको?
यो सार्वजनिक होइन अरे, कुनै कुनै छ अरे यहाँ नि। हेर्नु क्या दामी देख्छु
Yes yes, aeroplane aeroplane.
घाँसहरू त्यतिको हो कि प्लास्टिकहरू।
ल यस्तो छ भ्यू, हामी घुम्न आएको ठाउँमा भ्यू यस्तो छ पुरै।
हजुर
यहाँ त म्युजिक भिडियो सिडियो सुटिङ गर्नु पनि मिल्ने रहेछ त्यहाँ।
हजुर, एकचोटि साइकल ल्याउने होइन,
हेर न पुरै यस्तो यस्तो घाँसले। म एकचोटि साइकल लिएर आएको छु त यहाँ,
हामी आइसक्यो नि त, उताबाट आएको होइन नि।
तिमी पनि। ए त्यो बेला हो, पछि म मेरो भाइहरूसँग आएको थिएँ क्या यहाँ, दुईजना फुच्चीहरूलाई लिएर आएको थिएँ होइन।
छापर डाँडा
सापार डाँडा भन्छ यसलाई, खतरा छ खतरा। यस्तो घाँस चाहिँ अहिले जहाँ पनि हुने है आजकल, खाली ठाउँमा क्या जहाँ पनि हुने क्या।
क्या राम्रो लाग्छ कि मलाई यस्तो घाँसहरू।
खतरा खाने खतरा। तिमी भएर सही छ सही छ, जे छ सही छ, तर के गर्नु। Look at the view. हामी यहाँबाट यताबाट बाइक वास गरेर होइन, ए यहाँबाट उतै जङ्गलबाट त होइन,
ऊ त्यहाँबाट विनोदको सप त्यहीँ। हामी पहिला यहीँबाट बाइक लग्यो त्यो साइडबाट तलबाट, त्यहाँबाट त्यो जङ्गलबाट हुँदै आएको।
यस्तो ठाउँमा बाइक ल्याइदियो यार तिमीले, के हो यार,
मान्छेहरूको भिड बढ्न थालिसकेको रहेछ यो एरियामा नि।
पुरै भिडभाड आजकल त। भिड नभए प्लास्टिक सुरु यहाँबाट सुरु गरौँ
उता छेउसम्म जाउँ पहिला,
पहिला, छेउमा छेउमा जाउँ,
छेउसम्म जाउँ, एकछिन बसौँ होइन, यसो बिस्तारै।
मान्छेहरूको चर्ती कला हेरौँ होइन।
अलिक घाँस दिइसक्यो होला कि।
ल एकछिन हामी यहाँ बस्छौँ, त्यसपछि सरसफाइ गर्छौँ, त्यसपछि लाग्छौँ। सिलन ब्रोको रिक्वेस्टमा यहाँ पुरै हामी सापार डाँडामा प्लास्टिकहरू कलेक्ट गर्न लागिरहेछौँ है। लास्टै पुरै गरिदिनु भएको छ है। तपाईँहरू जहाँ घुम्न जानुहुन्छ प्लिज आफूहरूले बोकेर हिँडेको सामानहरू चाहिँ ग्लोभ्स लिएर आऊ त ब्रो, यसरी फालेर नहिँडिदिनु होला क्या। एकजनाले फाल्छ दुईजनाले फाल्छ गर्दाखेरि त यहाँ त डुङ्गुर भइहाल्छ होइन। बरु एकजनाले ल्याएको, आफूले ल्याएको प्लास्टिकहरू, आफूले ल्याएको चौचौको त्यो प्याकेटहरू चाहिँ आफूले बोकेर कहाँ चाहिँ व्यवस्थापन गर्ने ठाउँ हो त्यहाँ लगेर राखिदियो भने चाहिँ, डस्टबिनहरू यता नजिक कता छ त्यहाँ लगेर राखिदियो भने चाहिँ फोहोर हुने अनि त्यसपछि त्यहाँबाट
क्लिनअप गरौँ भनेर।
पछि तपाईँहरू घुम्न आएको ठाउँमा अरू मान्छेहरू घुम्न आउँदाखेरि त अनि यो फोहोर हेर्न आउँछ नि त मान्छेहरू।
अनि प्लास्टिकहरू चाहिँ नबाल्नु होला है भन्नाले त्यो मान्छे फोहोर उठाउने मान्छेहरू पठाउँछ कि, अनि उहाँहरूले चाहिँ
कुरो मिलेन, कुरो मिलेन। खै ग्लोभ्स
क्लिनअप गर्नुहुन्छ नि त छुट्याएर रियुजको लागि। पल्टलाई
पर्दैन ब्रो, पर्दैन, कपाल चाहिँ पर्दैन, यो पुरै कपाल चाहिँ तानेर हेर्नु। सानो परेछ क्या रे ग्लोभ्स, खोइ सानो परेछ क्या ग्लोभ्स।
राइट ठिक छ।
यस ल, त्यही त कस्तो ताने क्या यो सानो रहेछ।
कपालमा यो बोक्नु चाहिन्छ, पुग्छ एउटा भयो,
दुइटा चाहिन्छ र एउटा मात्रै, एउटा पुग्छ, एउटाले ट्याङ ट्याङ हान्नु। ल गाइज, अब यो चाहिँ हामीले
खल्टीमा हाल्दै गर्नु होइन।
त्यो
दाइले चाहिँ सुरु गर्नुभएको छ।
यस यो चाहिँ अति लाग्यो क्या यार, मान्छेहरू आउँछन् होइन, अनि आफू घुम्न आएको ठाउँमा पछि अनि अरू चाहिँ के यो प्लास्टिक हेर्न आउनेहरू होइन,
हो नि, एउटा हेर्नु यो फोहोरले गर्दाखेरि कस्तो नराम्रो देखेको क्या प्लेस नै,
त्यो
यस्तो दामी प्लेसलाई हेर्ने
यो चाहिँ के हो भने यसलाई खोलेर
अनि खोलेर क्याचक कुचुक गर्ने अनि बिर्को लाउने।
यो त अर्को त्यो हाम्रो ऊ जस्तो नहुने रहेछ हजुर, हुन्छ सानो
यसलाई घडी भाइ रे घडी चाहिँ भइसक्यो घडी चाहिँ अलिक मिस्टेक भयो।
त्यो वाटर बोतल जस्तो सानो नहुने रहेछ कि
त्यसलाई
यो। ल गाइस, यो चाहिँ अब हामीले चाहिँ यो होइन, यो चाहिँ तपाईँहरूको लागि चाहिँ ऊ मात्रै हो क्या, जस्तै इनिसिएसन मात्रै हो।
एउटा इनिसिएसन हो।
हामीले यो सफा गरेर दुईजनाले सफा गरेर यो सबै सफा गर्न पनि सक्दैनौँ होइन।
ल सुरु गरौँ है।
तपाईँहरूले चाहिँ अबदेखि कतै जानु हुँदाखेरि चाहिँ यस्तो चाहिँ फोहोर चाहिँ नगरिदिनु होला भन्ने एउटा मेसेजको लागि मात्रै हो हामीले यो गर्नु खोजेको।
नगर्ने हजुरहरू पनि कतै जानुहुन्छ हुँदैछ भने चाहिँ त्यहाँको प्रोसेसहरू देख्नु भएन, फोहोर नगरिदिनु होला, प्लस टिप्नु होला। अनि हाम्रो चाहिँ के बानी छ भन्दाखेरि मेरो चाहिँ यो जहाँ घुम्न जाँदाखेरि जाने छ नि त्यो पन्जाहरू छन्, ग्लोभ्सहरू बोकेर जाने प्लान छ कि प्लान छ, जहाँ जाने नै गर्छु कि म।
टिप्नु परेन क्या, टिप्नु पर्ने के टिप्नै परेन क्या, आफूले लगेको सामान मात्र त्यसरी जहाँ पायो त्यहीँ नफालिदियो भने त भइहाल्यो नि।
बरु आफूले लगेको सामानहरू नफाल्ने होइन, त्यति गरे पुग्छ क्या।
त्यो होइन, यो पनि हामीले सरसफाइ गर्नलाई टिपे होइन क्या होइन, त्यो मान्छेहरूलाई चाहिँ अवेर मात्रै गराउनु खोजेको क्या।
अँ एउटा अवेर होस् भनेर
यस्तो गरेर हेर्नु न, तपाईँ एकजनाले एउटा फाले जस्तो लाग्छ होइन, 10जनाले फाल्ने त 10वटा भइहाल्यो नि।
भइहाल्यो। ल यति क्लिन भएपछि कस्तो दामी देखायो नि त होइन,
त्यही हो कुरो त, अब के गर्नु, फालिदिन्छ मान्छेहरूले।
कस्तो दामी प्लेसले
बिजोग लाग्यो यार, पहिला हामी यहाँ फर्स्ट टाइम आउँदाखेरि त यस्तो केही पनि थिएन नि
थिएन नि। अब हुन चाहिँ हामीले भिडियो बनाएर भ्लग बनाएर हालेको
होइन, त्यो बेला त यस्तो केही पनि थिएन।
थिएन नि, मान्छेहरूको फ्लो बढ्न थाल्यो कि बिस्तारै।
मान्छेको फ्लो बढ्न थाल्यो, मान्छेको फ्लो बढेपछि अनि सामानहरू फालिदिन्छन् मान्छेहरू।
एउटा खोलेर गर्ने तलको च्यापेर प्लास्टिक भइहाल्यो
यस
यहाँ त गएर
सफा भयो त, फेरि बिर्कुन्दै हुन्छ।
यहाँ त सब भयो। यहाँ चाहिँ अलिक स्ट्रिक्टली चेकिङ हुनु पऱ्यो जस्तो लाग्छ कि मलाई। यहाँ अलिक हान्ने मान्छेहरू आउँछ कि जस जी हान्ने सिरिन्ज हान्ने मान्छेहरू
सिसी हान्ने मान्छे आउँदो रहेछ, अघि त्यो खोज्दै आएको थिएन के पेपर भनेर,
सिल्भर के पेपर थाहा छैन हामीलाई,
त्यही त म त के भन्छ
हामीलाई के थाहा हो त्यो। त्यस्तो क्लियरमा सकेको छैन।
लास्टै फोहोर बनाएन कर्म। फेरि यहाँ चङ्गा उडाउन आउनु चाहिँ सही हुँदैछ है, एक दिन चङ्गा उडाउनु आउनु पऱ्यो यार।
कहाँ गयो?
के हाल्नु कहाँ कहाँ गर्नु
त्यहाँनिर
ए उयोबाट फाल्टोमा होला
हामी आफ्नो काम कन्टिन्यू गर्ने, कसैलाई पनि केही नभन्ने। आजभोलि मान्छेहरूलाई जे गरेको भनेको त्यसो नगर्नु उसो नगर्नु भन्दैन।
Yes bro.
टिकटकमा पनि मैले धेरै कमेन्टहरू गरेँ कि राम्रो वेमा राइड सेफ गो होइन, त्यो जेपिटी स्टोन देखाउने मान्छेहरूलाई छ नि, त्यो लेन क्रस गरेर अरू मान्छेलाई डिस्टर्ब गर्ने हान्नु खोज्ने त्यस्तो छ नि रफ राइडरहरूलाई मैले कति कमेन्ट गरेँ होइन, तँलाई के मतलब हामीले जे गऱ्यो भने त्यस्तै कमेन्ट आयो कि यस्तो के छैन क्या आज
ल हामीले कति क्लिन गरेको चाहिँ थाहा छैन, तर अलिअलि क्लिन भएको छ यहाँ चाहिँ सामानहरू चाहिँ सब भएको छ।
तँलाई के मतलब तिमीलाई के मतलब त्यसको आन्सर आउँछ। तर हामी आफ्नो काम गर्ने होइन,
यति त रहेछ यार यहाँ त है, यहाँ त खासै त्यस्तो।
गर्छौँ छ नि।
ल है हामीले चाहिँ यो हाम्रो टोखाबाट थोरै माथि सापार डाँडा भन्ने छ, त्यहाँ हामी कहिलेकाहीँ आएर बस्छौँ कि बेलुकातिर अथवा कुनै टाइमतिर यसो अल्छी लागेको टाइममा आएर मान्छेहरू बस्छन् यता होइन। तर पहिला फर्स्टचोटि म लगभग एक वर्ष जस्तो अगाडि आउँदाखेरि चाहिँ त्यो प्लास्टिकहरूदेखि लिएर बोतलहरू त्यस्तो खासै केही थिएनन् क्या। अहिले चाहिँ सिलनले भनेर हेर्न आएको, लास्टै त्यो एकदमै मान्छेहरूको भिड धेरै हुँदो रहेछ। अनि आएर एकजनाले अब दुईवटा चौचौको खोल, एउटा पानीको बोतल फाल्ने होइन, अर्कोले नै आएर त्यसरी नै फाल्ने, सिगरेटको त्यो उहरू त्यसरी फाल्ने गरेर भए चाहिँ। अनि मेन भनेको बियरको बोतलहरू धेरै क्या, अनि त्यो फाल्ने एकदम फोहोर बनाएर रहेछन्। हामीले चाहिँ आज चाहिँ कलेक्ट गरेर त्यहाँ एउटा त्यो सानो खाल्टो खनेर त्यहाँ बाल्ने गरेको छ, त्यहाँ मात्र छोडिदिएका छौँ। सकिन्छ भने चाहिँ हामीले घरमा लगेर व्यवस्थापन गरौँ भनेको, तर अहिले त्यो दसैँको टाइम भएर फोहोर लिने गाडीहरू पनि आउँदैन। अनि त्यही भएर अहिले चाहिँ हामीले चाहिँ त्यो उहाँहरूले चाहिँ फोहोर जम्मा गरेर एक ठाउँमा बाल्नु हुँदो रहेछ। प्लास्टिकहरू त खास बाल्न त नहुने हो होइन, तैपनि अहिले चाहिँ अब अप्सन नभएर हामीले त्यहीँ छोडेर हिँडिरहेछौँ। अब हाम्रो चाहिँ त्यही हो कि हामीले गएर त्यहाँ सरसफाइ गर्ने भन्दा पनि मान्छेहरू आएर चाहिँ आफू कुनै ठाउँमा राम्रो ठाउँमा गएर सफा ठाउँमा गएर होइन बसेर अनि त्यसपछि त्यहाँबाट फोहोर गरेर हिँड्नु चाहिँ त्यो चाहिँ राम्रो होइन कि। त्यही भएर तपाईँहरूले चाहिँ अब आफूले लिएर आएको अब दुईवटा चौचौको खोल त खल्तीमै राखेर पनि लान सकिन्छ कि, लगेर आफ्नो डस्टबिनमा घरमा लगेर अनि त्यहाँबाट फोहोर लिन आउने गाडीलाई दिएर पठायो भने चाहिँ कुनै सफा ठाउँ चाहिँ फोहोर हुँदैन कि। हाम्रो चाहिँ खास मेन भनेको चाहिँ मोटिभ चाहिँ त्यो मात्रै थियो कि हामीले अब त्यो सफा गरेर त्यो एक दिन सफा गरेर हामी दुईजनाले सफा गर्छौँ, त्यसपछि भोलि फेरि 10 जना आउँछन्, फेरि त्यस्तै फोहोर भइहाल्छ क्या। त्यही भएर चाहिँ मान्छेहरू तपाईँहरू जहाँ कहीँ घुम्न जानुहुन्छ त्यहाँ चाहिँ त्यसरी आफूले फोहोर लगेर चाहिँ फोहोर चाहिँ नगरिदिनु होला। आजको दिन रमाइलो रह्यो। अब आज मेरो खास यो मैले गोप्रो किनेको चाहिँ लगभग 2016मा किनेको थिएँ मैले गोप्रो। अनि अब भ्लग गर्छु भन्दा भन्दा यताउति काम यताउताले गर्दाखेरि भ्लग गर्न भ्याइरहेको थिइनँ। अनि मेरो सिलन भाइ फिल the adventure छ उसको च्यानलको नाम, अनि उसले पनि भ्लग गर्छ, उसँग कहिलेकाहीँ म घुम्न गइरहेको हुन्छु। अनि त्यस्तो फ्री टाइममा चाहिँ कहिलेकाहीँ भ्लग गरौँ भनेर मैले आजबाट यो लगभग मेरो फर्स्ट भ्लगै हुन्छ। फर्स्ट भ्लग पनि अब फोहोर बटुलेर गरियो। आज Chandeshwari dent paint and bike car wash सेन्टरमा गएर बाइक वास गरियो। अलिअलि खासै फोहोर त थिएन, त्यही पनि अब दसैँको लागि धोइदिउँ भनेर बाइक धोइयो। त्यसपछि एकछिन खाजा खाइयो, त्यसपछि एकछिन त्यही डाँडामा गएर हल्का फुल्का प्लास्टिकहरू अनि फोहोरहरू टिपियो। अब त्यो फोहोरहरू टिप्न त टिपियो, तर राम्रोसँग व्यवस्थापन चाहिँ गर्न सकिएन, त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छौँ होइन। आज फेरि केही बिना प्लान गयौँ क्या हामी, त्यही भएर पनि नत्र अरू नर्मल टाइममा भए चाहिँ लगेर कहीँ व्यवस्थापन गर्ने भनेर गर्न सकिन्थ्यो। ठिकै छ, गएर कहीँ गएर फोहोर गर्दैन भने त अब त्यसरी सफा पनि गर्नुपर्ने हुन्न होइन। मेन भनेको मान्छेहरूमा चाहिँ त्यो एउटा फोहोर गर्नुहुन्न, मैले जस्तै दुईवटा प्लास्टिक फालेँ भने म जस्तै यहाँ 10 जना आउँछन्, 10 जनाले फाल्ने बेला 20 वटा प्लास्टिक यहाँ जम्मा हुन्छ, फोहोर हुन्छ भनेर सोचिदिनु पऱ्यो कि। त्यति भन्न चाहेँ आजको लागि। अब अँध्यारो पनि भयो, लगभग 6 बज्न लागिसकेको छ। अब तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आश छ। अब फर्स्ट भ्लग मैले यो राख्नु पनि सक्छु, नराख्नु पनि सक्छु होइन। अब एडिट गरेर हेरौँ, फर्स्ट भ्लग हो। अब यो अडियो क्वालिटी कस्तो आइरहेछ त्यो पनि थाहा छैन खास। हिजो गोप्रोको एडाप्टर चाहिँ हिजो भर्खर किनेको मैले, एडाप्टर प्लस माइक हिजो किनेको। अब हेर्दै जाउँ, यसो फुर्सद भएको टाइममा भ्लग स्लग गर्न सकियो भने गरिन्छ भनेर, आफैलाई भोलि पछि मेमोरी हुन्छ भनेर स्टार्ट गरेँ मैले चाहिँ खास है। Let's see. के भयो नि अहिले जस्तोलाई। ल आजलाई यति गरौँ। Bye bye, see you next time.